नमस्कार साथीहरू, टियु मैदानको यो अर्को अपडेटमा तपाईहरुलाई स्वागत छ। अहिले तीव्र रूपमा हाम्रो प्रमोसनका कामहरू चलिरहेको छ। यहाँ साथीहरूलाई देखाइरहेको छु। आज बिहानदेखि नै यो हाम्रो एनपिएलको जुन तातो माहौल बनेको छ त्यो बढिरहेको छ। साथै पारस शाह र ठुला ठुला पदाधिकारीहरू पनि अहिले टियुमा आइसक्नु भएका छन् र यहाँतर्फ चाहिँ अहिले फोटोसुटको काम चलिरहेको छ। यो पुरानै एनपिएलको ब्यानरमा अहिले फोटोसुटका कामहरू चलिरहेको छ भने टियुमा अहिले के कस्ता कामहरू चलिरहेको छ त्यो पनि तपाईहरुलाई म देखाउनेछु। भिडियो अन्तिमसम्म हेरेर बस्दिनु होला। आज 3 नम्बरतर्फ चाहिँ यो फाउन्डेसन राख्ने काम अगाडि बढिसकेको छ। प्यानल जुन हाम्रो फ्लडलाइट जडानको प्रक्रिया अहिलेलाई केही रोकिएको हुनाले सबैतर्फ यो प्यानल फाउन्डेसन जडानको प्रक्रिया अगाडि बढाइएको छ भने साथै अब बिस्तारै बिस्तारै चाहिँ छठपछि प्यानल बक्स राख्ने काम पनि अगाडि बढ्नेछ र हाम्रो हाइमास्ट पोलमा फ्लडलाइट जडान गर्ने प्रक्रिया पनि अगाडि बढ्ने जस्तो हामीले देख्न थालिसकेका छौँ। यता टियु ग्राउन्ड पनि सरसफाइको लागि अगाडि बढाइसकेका छन्। टियुतर्फ पनि सरसफाइको कामहरू चलिरहेको छ भने हाम्रो यता जुन पहिला वेयर हाउस थियो त्यो वेयर हाउसतर्फ पनि अहिले फोटो सेसन र एडभर्टाइजमेन्टका कामहरू गरिरहेका छन्। तपाईहरुलाई देखाउन चाहे भने काम भनेको हाम्रो अहिले टियु मैदानमा रेलिङ राख्ने र काँडे तार र जाली राख्ने बाहेक अन्य कुनै काम पनि भइरहेको छैन साथीहरू। बिस्तारै बिस्तारै कामहरू सुरु भइरहेको छ। हाम्रो यो जुन 3 नम्बरको हाइमास्ट फाउन्डेसन छ त्यो हाइमास्ट फाउन्डेसनतर्फ अहिले खाल्डो बनाएर यो प्यानल फाउन्डेसनहरू जडानका काम अगाडि बढिसकेका छन् भने अन्य प्यानल फाउन्डेसनहरू यसरी ल्याएर राखिसकेका छन्। चारवटा जुन प्यानल फाउन्डेसनहरू छन् त्यो मध्ये अहिले एउटालाई चाहिँ हाम्रो जडानका लागि अगाडि बढाइसकेका छन् भने बाँकीलाई बिस्तारै बिस्तारै हाल्ने तयारी गरिँदैछ। तपाईहरुले देखाउन चाहे अहिले अब हाम्रो फाउन्डेसनहरू सबैतर्फ राखिसकेको छ। बाँकी भनेको 2 र 3 नम्बरतर्फ रहेको छ र आज 3 नम्बरको काम पनि चलिरहेको छ। यसरी हाम्रो पोल जडानको काम निकै तीव्र चलिरहेको छ। यसरी मेसिन सामान र यो जुन ड्रिल छ यसरी चाहिँ स्ट्यान्ड बाई अवस्थामा राखेको छ। साथै ल्याइसकेका छन् यी पोलहरू जाम गर्नका लागि र काम पनि निकै अगाडि बढिसकेको तपाईहरुमाझ देखाउन चाहे। 3 नम्बरतर्फ कामहरू निकै तीव्र चलिरहेको छ। 3 नम्बरतर्फ यो फाउन्डेसन राख्ने काम, यो पहिलो प्यानल फाउन्डेसन राख्ने काम चलिरहेको छ भने आज चारवटै फाउन्डेसनहरू राखेर यो तर्फको काम पनि सकाइनेछ। तपाईहरुलाई यो दृश्य देखाउँदैछु। अहिले 3 नम्बरको फाउन्डेसन तर्फबाट एनपिएल सुरु हुन करिब करिब 20 दिन मात्रै बाँकी हुँदाखेरि अहिले बिस्तारै यो प्रमोसन र एडभर्टिजमेन्ट तीव्र रूपमा चलिरहेको छ। यहाँ हामीले इस्ट जोनतर्फ तपाईहरुलाई यो देखाए। अहिले इस्ट जोनतर्फ चाहिँ हाम्रो एनपिएलका लागि बिस्तारै फोटो सेसनहरू, फोटो सुटहरू भइरहेको छ। साथै हाम्रो क्यानका पदाधिकारीहरूसँग अहिले इन्टरभ्यू लिने काम पनि चलिरहेको छ। जाली राख्नेका साथसाथै अहिले मर्मतको काम पनि यतातर्फ चलिरहेको छ। देखाउन चाहे तपाईहरुलाई मर्मतको काम यसरी गरिरहेको छन् भने इस्ट जोनको अन्तिम भूभागतर्फसम्म यो कलरिङको काम चाहिँ सकिसकेको छ अन्तिमसम्म र यहाँनिर गेट बनाइएको छ। यो गेट पश्चात फेरि यसरी जाली राख्ने कामलाई आज अगाडि बढाइएका छन् भने यो जाली राख्ने काम अहिले हाम्रो ए ब्लकको साइडसम्म पनि पुगिसकेको छ र यहाँबाट सकिनेछ हाम्रो जाली राख्ने काम। अब करिब 2 मिटर जति जाली राखे पश्चात यो सबै जाली राख्ने काम पनि आज सकिनेछ। बिस्तारै टियु मैदानतर्फ कामको चटारो पर्दै गइरहेको छ। यो एनपिएल नजिकै गर्दाखेरि यस्तो खालका कामहरू चाहिँ अहिले तीव्र रूपमा बढेको पनि हामीले देख्न पाइरहेका छौँ। साथीहरूलाई देखाउन चाहे यो जुन खाली भूभाग थियो, यो खाली भूभागमा अहिले जाली राख्ने काम सुरु भइसकेको छ भने यो जाली अब एफए ब्लकसम्म आज हालिनेछ र यो माथि काँडे तार पहिल्यै राखेको छ भने कलरिङको काम इस्ट जोनबाट सुरु भएको थियो, जसको बिस्तारै बिस्तारै चाहिँ अब यो जसमा बिस्तारै बिस्तारै कलरिङ लगाएर सकाउने काम पनि अगाडि बढ्नेछ। साथै तपाईहरुलाई घेरबारको अवस्था पनि देखाइदिउँ। घेरबारको अवस्था निकै अगाडिसम्म पुगिसकेको छ। अहिले हाम्रो यो जुन बीचमा भाग खाली राखिएको छ त्यो चाहिँ हाम्रो इस्ट जोनको साइडमा पार्किङका लागि गेट बनाइने छ भने अब भोलिसम्ममा यो घेरबारको सबै पोल जडानको काम सकिने जस्तो देख्न थालिसकेको छ र जालीको काम पनि आज केही सुरु भएको छ। जुन इस्ट जोनबाट खाली रहेका जालीहरू अहिले हाल्न थालिसकेका छन्। तपाईहरुलाई त्यसको दृश्य पनि देखाउनेछु। यहाँनिर पोस्टरहरू देख्न सक्नुहुन्छ, निकै पोस्टरहरू राखिसकेका छन् खेलाडीहरूको। र यहाँनिर यो जुन हाम्रो एनपिएल सुरु हुँदाखेरि बीचमा एड बजाइन्छ, त्यो एडका लागि चाहिँ यसरी कामहरू भइरहेको छ। साथै यतातर्फ तपाईहरुलाई देखाउन चाहे हाम्रो यहाँनिरतर्फ क्यानका पदाधिकारीहरूको सानो मिटिङ चलिरहेको छ। सिद्धार्थ ब्याङ्कको टोलीसँगै यसरी टियु मैदानको ग्राउन्डतर्फ पनि काम चलिरहेको छ भने अहिले टियुमा एनपिएलको रौनक छाउन थालिसकेको छ। साथीहरूलाई जानकारी गराए। र हाम्रो यो जुन पुरानो कुर्सीहरू छ त्यसलाई पनि निकाल्ने क्रम चलिसकेको छ। अहिले सरसफाई लगायत अन्य कामहरू अगाडि बढाइएका छन्। अब यो पुरानो कुर्सीहरूलाई पनि यो प्याराफिटतर्फ जडानका लागि अगाडि बढाइन्छ र अझ ठुलो खालको प्याराफिट निर्माणका काम हुने जस्तो चाहिँ यहाँ देखिन थालिसकेको छ। हाम्रो यो इस्ट जोनको पछाडि भूभागतिर अहिले सरसफाइको कामहरू अगाडि बढिसकेको छ। बिस्तारै यो सरसफाइ गरेर यहाँनिर पार्किङको व्यवस्था गरिँदैछ भने आज चाहिँ यो हाम्रो हाइमास्टको 3 नम्बरको हाइमास्टको साइडमा फाउन्डेसन बनाउने कामलाई पनि अगाडि बढाइएको छ। तपाईँहरूमा यो पनि जानकारी गर्न देखाउँदैछु। अहिले 3 नम्बरतर्फ यसरी फाउन्डेसन राख्नलाई जग खनिसकेका छन् भने एउटा फाउन्डेसन राखी पनि सकेका छन्। तपाईँहरूलाई यतातर्फको पनि दृश्य देखाउन चाहे। एउटा जुन फाउन्डेसन अहिले राखेको अवस्था छ भने केबल मिलाउने र अन्य दुई फाउन्डेसन राख्नलाई यहाँनिर ठाउँ बनाइएको हामीले देख्न पाइरहेका छौँ। एउटा फाउन्डेसनलाई यहाँनिर यसरी राखिसकेको अवस्थामा देख्न पाइरहेका छौँ। यता हाम्रो इस्ट जोनभन्दा पछाडि भूभागतर्फ करिब करिब यो पोल जडानको प्रक्रिया अगाडि बढेर सकिनै लागिसकेको अवस्थामा छ। यो अहिले 2 नम्बरतर्फ जाँदैछ भने अब बिस्तारै चाहिँ हाम्रो यो रोडै रोड, जुन यो रोड अहिले देख्न सक्नुहुन्छ ग्राभेल गरेर राखेको, यो पुरै रोडतर्फ चाहिँ यसरी फाउन्डेसनहरू जडानका प्रक्रिया अगाडि बढाइन्छ र त्यसमा लगाइन्छ अर्को जाली, तारको जाली। यो बिस्तारै हामीले जुन टियुको मैदानको साइडमा राखेको जाली छ त्यस्तै खालको जाली चाहिँ राखेर अगाडि बढाइने भनेर पनि जानकारी आउन थालिसकेको छ। तपाईहरुलाई यो दृश्य देखाए। यता हाम्रो बिहानदेखि नै जुन पोल जडानको काम छ यो बिहानदेखि नै पोल जडानको कामले अगाडि बढाइएको छ भने आज सरसफाइको काम पनि टियु मैदानमा भइरहेको छ। यो टियु मैदानतर्फका यी सबै माटाको ढिस्कोरोहरूलाई अब समाउने काम पनि अगाडि बढाइएको छ र यो सँगसँगै अहिले हाम्रो जुन तल भूभागबाट आइन्छ त्यसमा गेट राखिएको यहाँ देख्न सक्नुहुन्छ। यसरी गेटका लागि छुट्टै भाग पनि राखिसकेको छ। यो जुन ठुलो स्पेस तपाईँहरूलाई देखाएँ, यो जुन ठुलो स्पेस छ, यो ठुलो स्पेस चाहिँ हाम्रो इस्ट जोनमा जानको लागि गेटको प्रवेशद्वार रहेको छ। यो मेन गेट पनि रहेको छ, त्यो पनि साथीहरूलाई मैले देखाएँ। यहाँबाट पोल जाम सुरु भइरहेको छ र त्यहाँबाट सकिरहेको छ।